मामा के हो 50 मात्र हो?
यहाँ हामीलाई कम ठानेको 20 रुपियाँ पनि छ भित्र।
ए ए त्यो पनि सही। अनि 100 रुपियाँबाट चाहिँ अब कति हुन्छ त्यही हो।
टिप गरेको हालिदिन्छ, हाल्न थाल्यो।
100 यता देखाउनु न, 100 रुपियाँ र त्यही हो।
150 हुन्छ, 150। तिनीहरू।
अरे मा कस्तो
राखिछ नि, म रिपोर्ट गरिदिने फेरि।
हुन्छ हुन्छ सर। यसले 10 रुपियाँबाट खेलेको थिएँ, अहिले चाहिँ यहाँ ठ्याक्कै 500। हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. र आजको भिडियोमा पनि तपाईँहरूलाई स्वागत गरिसकेँ। र अहिले चाहिँ खानासाना खाएर भर्खरै बसेको कि म चाहिँ बाहिर जस्तो घाम लागेको नि, टन्टापुरी घाम, त्यही भएर चाहिँ म अहिले यत्तिकै बसिरहेको। अब चाहिँ मेरो हातको एक्सर्साइज भन्नाले पनि मसाज जस्तो, अब के भन्छ एक्सर्साइजै भनौँ न, अब गर्ने बेला भएको छ। त्यही भएर चाहिँ पानी तताउँदै हुनुहुन्छ। पानी तताएर चाहिँ चट्ट लगाएर आज त घाउहरू पनि चट्ट सुकिसक्यो कि यहाँको यहाँनिर फट्यो जस्तो भएको थियो। अहिले चाहिँ जे यत्तिको ठिक छ, लाइक गर्नु त मिल्छ है यत्तिको हुन्छ के अरे। अब हेरौँ के कस्तो हुन्छ, डक्टरले त राम्रै हुन्छ भन्नुभएको के अरे। अब सेट हुन त त्यही 4-5 महिना लाग्छ कि। अब त्यतिसम्म जे होस् आफ्नो हात हो नि त, हात जस्तो कुरा बिगार्नु भएन, रेस्ट गर्नु पऱ्यो, बनाउनु पऱ्यो। यो हात बनाएपछि अब जति जे बनाउनु त सकिन्छ के अरे। त्यही भएर चाहिँ सर्वप्रथम हातको लागि चाहिँ धेरै ध्यान दिनुपर्ने हुन्छ। खै त अब मसाज गरौँ भनेको त उसै ल्याउनु भयो भने चाहिँ क्या। पानी आइसक्यो, अहिले म चाहिँ हात चोबेर हल्का मनतातो गराउनुपर्छ। मनतातो भन्दा पनि ओभर पोल्ने पनि नै, ओभर चिसो पनि नै, ठिक्कको बनाएर यहाँ चाहिँ हात डुबाउनुपर्छ। त्यो बेसी नै छ कि यार। औ तातो छ क्या मम्मी?
छैन के छैन घर।
अन्त हात पनि थाहा पाउन कि अब त हाल्न त पऱ्यो कि त्यो पेट पराएको म अब
भित्र के
वा यस फिल आउँछ कि यहाँ चाहिँ दामी मजै आउँछ। घाउको खास डुबाउनु पर्ने त अब डुब्दै डुब्दैन क्या।
ल सपना।
Small thing is not bad. सबै अन्त अब बुझन आफै है, चुरो खानु ल त नि अब यसो बसिरहेको, उता चाहिँ सुजना आउँदैछ। अनि धेरै भयो आफ्टर लङ टाइमपछि सतनचुली जानु नगएको। अनि जे होस् मसाज ससाज पनि भयो। ए टक्क घरहरू पनि सब टोटल्ली रूपमा भइसकेको छ। यहाँ कलर सलर यताउता। अब दसैँ आउन 3 दिन छ, 3 दिनमा चाहिँ अब माहौल कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई चाहिँ अब केही पनि देखाउन त अनि ल
यस्तो गर्दा पो अर्कोमा त बरु आउँथ्यो, इफेक्ट नलाग्दा यसमा कति कालो आएको किन हो त?
आउँछ त जान नजाने रहेछ भने। ल त्यही त अहिले चाहिँ म आइफोन 13 प्रोबाट चाहिँ म भ्लग गरिरहेको, किनकि देखाइदिएँ त मेरो मोबाइल कस्तो छ, मेरो कभर पनि नयाँ राखेको।
के गर्नु
ए आमामा 11 हो यार, ठिक छ, बिस्तारै बिस्तारै किन्नुपर्छ। 10 थियो पहिला, 10बाट 11, 11 12, 12 किन्दैन मन परेन, सिधै 13 14 हान्दिउँ, 17 नै हानिदिउँ कि राल चुहाउँदै थुकेँ यार।
फोरी मैले कहाँ चुहाएको छु?
आफूले चुहाएको छ मलाई फोहोरी यार। अँ यहाँ पुरै दारीबाट त राल प्यालो र
नगर, त्यो राखिस् भने त भ्याइस अब।
ल प्यालो राल चुहाएर मा कस्तो
राखिछ नि, म रिपोर्ट गरिदिने फेरि।
हुन्छ हुन्छ सर। पार्ला चाहिँ भाइ, फेरि फेरि पार्ला चाहिँ तैँले के होइन। मलाई सासै फुस्क्यो क्या। ल त्यही त अब अहिले चाहिँ हामी रात परिसक्यो, हामी मात्र होइन म मात्र छु कि अगाडि फेरि त भूतले सेतो टाउको यहीँ गरेर देखाइदियो भने म त थाङ थाङ चाहिँ यसरी अगाडिपट्टि हेर्ने कि डरै हुन्छ क्या रातिमा त, यसरी बोल्छ त। अहिले चाहिँ हामी रात पऱ्यो अनि अरिङ्गाल हिजो बिहान देखेको थियौँ कि सतनचुली गएको थियौँ नि हामी, अनि बिहान गएको थियौँ दिउँसो जाँदाखेरि त्यहाँ एउटा अरिङ्गाल देखेँ जस्तो लाग्थ्यो। अनि के कस्तो छ भने अहिले चाहिँ जस्ट हेर्नु जानु लाग्यो, सजिलै भए आजै बोलिन्छ।
अनि हात यस्तो छ तँलाई हिँड्नुपर्छ भन्नु होला फेरि, म चाहिँ होइन, म त यसो गएर यसो भिडियो सिडियो बनाउने त्यही हो मेरो त, खाने त्यति हो, धेरै गर्नु पर्दैन। छ्या उतै गएर भेटौँला, म त देख्दै देखेन। यहीँ हो खै यहाँ अन्तमा फोकस गर्न
यतापट्टि सानो सानो सल्लाह खान्छ सानो।
कहाँ आउनु मात्र होला त यार। थेत दुःख मात्र पाइयो यार। अरिङ्गाल भनेर गएको त त्यो बोक्रा के अरे सल्लाहको बोक्रा सुकेर रहेछ। थेत लास्ट दिमाग खराब गरेर राति हिँड्न मात्र। सपना थियो यार अरिङ्गाल। यो वर्ष त म अरिङ्गाल चाहेकै छैन कि, अब त बुझ्नु न, अब बुझ्दै बुझ्नु न तपाईँहरूले यार, बाटो फेरि देखिन्न कि। ल त नि अब दसैँ पनि अब नजिकै छ, 2-3 दिन छ। अब भ्लग काँडा पो रहेछ यार। अब भ्लग चाहिँ अब त्यस्तै भइरहेको हाल्छु म। अब 9 महिना त म रेस्टै गर्नुपर्छ नि, तर 9 महिनासम्म त यस्तै घुम्दिनँ। फेरि त्यहाँबाट गाँड पेलिन्छ काम गर्नुपर्छ यार। अब काम गर्नु पऱ्यो, बिहा गर्नु पऱ्यो, बिहा गर्नु छ, अनि छोराछोरी भन्नु त टेन्सन त कति हुन्छ कति यार। बुझ्नु न यार, कस्तो बुझ्दै बुझ्नुहुन्न क्या तपाईँ। तपाईँले बुझेर के गर्ने यार, तपाईँले केही बुझ्नु पर्दैन। लाइक कमेन्ट सेयर नगरे पनि लाइक कमेन्ट सब्सक्राइब यति गरेपछि म बुझिहाल्छु कि म आफैले।
हेर म त भाइरल छु, हेर म त आज कम्बो सेट किनेर आएको मान्छे
ल आज हाम्रो चाहिँ अब यता तास खेल्ने कार्यक्रम भइसकेको छ। पैसा चाहिँ मामा के हो 50 मात्र हो?
यहाँ हामीलाई कम ठानेको 20 रुपियाँ पनि छ भित्र।
ए ए त्यो पनि सही हो। अनिलको कति हो? अस्ति हारेर गएको मान्छे 500 रुपियाँ ठाउँको ठाउँ।
जम्मा।
दादाको दाँत देखिन्छ भनेर फेरि अब त चक्किन्छ नि त, अब पानी अब त्यही त हो नि।
ल केटा
ल हजुर 100 रुपियाँबाट अब मैले उस च्यालेन्ज हानेको 100 रुपियाँबाट होइन, अनि 100 रुपियाँबाट चाहिँ अब कति हुन्छ त्यही हो।
छाडा हाल्दैन होइन, टिप गरेको हालिदिन्छ, हाल्न थाल्छ।
100 यता देखाउनु न, 100 रुपियाँ र त्यही हो।
150 हुन्छ, 150। यिनीहरूको ट्यागको सधैँ यस्तै चल्छ कि फेरि।
अहिले चाहिँ भर्खरै उठ्यो, हामी उठेर यहाँ गयो केटाहरू पनि। अनि जे होस् मैले चाहिँ यस्तै 10 रुपियाँबाट खेलेको थिएँ। अहिले चाहिँ यहाँ ठ्याक्कै 550 हो कि यस्तै कति समथिङ यति जितेँ क्या। कसम सुरुमा त हारेको थिएँ, मेरो 1 रुपियाँ थिएन मसँग त, 50 रुपियाँ मात्र बाँचेको थियो, एकछिन जितेँ। अनि त्यहाँबाट लास्ट लास्टमा त दामी खेलिदिएको म त यार। आमामामामा थैत हेर्नुहोस् त यहाँ त कति छ कि, यहाँ त सही नै क्या। आमामा नि है तेरी 500 जति भयो। ल अब चाहिँ भोलि पनि खेलिन्छ होला। अब त्यही हो, अब यस्तै यस्तै भयो। आज दसैँको पनि अब भोलि नै हो नि त दसैँ त, भोलि कहिले भोलि पर्सि हो, पर्सि भनेपछि जे होस् भोलि पनि बवाल खेलिन्छ। अनि त्यही हो। ल अब चाहिँ म तपाईँहरूसँग भोलि बिहान भेट्छु है त। ल अघि त उठेँ, त्यही पनि एक्टिङ गरेको सुत्दाखेरि कसरी उठ्छन् भनेर। त्यही त। ल अब आज चाहिँ दसैँको दिन र अहिले चाहिँ के भयो त, वेदर यस्तो छ कि अब यहीँ सुतेको। हजुर ल आज चाहिँ यहीँ सुतेको क्या हामी, अङ्कल म भएर यत्तिकै सुतेको कि। अब यहाँ चाहिँ वेदर चाहिँ यस्तो छ, आज चाहिँ दसैँको दिन, दसैँको दिनको वेदर रातभरि पानी परेर ओहो त्यो त आज त यार सुत्नै कस्तो भएको छ नि, गडाङ गुडुङ गरेको छ त्यो यताउता। ए फुलहरू यहीँ छ, टक्क फुल हेर्दै सुतिरहेको थिएँ कि मौसम चाहिँ खत्तम के, हिजो दसैँ जस्तो भयो त बाहिर त गद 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 हुन त म अघि नै उठेँ त्यही पनि जस्ट एक्टिङ मात्र गरेँ र अनि त्यही हो। ल अब चाहिँ अब नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। अब टिका म त यस्तो सोचिरहेको भोलि घाम लाग्यो भने भोलि लगाइदिन्छु एक्लै टिका भनेर, यस्तोमा पनि कसरी लाग्ने त झ्याउ लाग्ने। ल त्यही हो। ल आज चाहिँ दसैँको दिन के कस्तो हुन्छ, अनि सबैजनालाई ह्याप्पी दसैँ अनि शुभ दिन, अनि शुभ दिन जाओस् अनि स्वस्थ रहोस्, सन्तानले डाँडाकाँडा ढाकुन्, अनि सबै आशिष एकैचोटि दिन्छु कि। अनि त्यही हो। ल अब चाहिँ भ्लग चाहिँ यति नै हुन्छ कि अब दसैँको भ्लग चाहिँ भोलितिर आउँछ अर्को भ्लगमा, किनकि भ्लग एउटा एक्स्ट्रा थियो कि त्यही भएर चाहिँ माइन्ड नगरिकनै अब फिलहाल आजै आउन चाहिँ सक्दैन दसैँको भ्लग है त। सबैजनालाई ह्याप्पी दसैँ। र भ्लग चाहिँ अब आजकै दिनको भोलि आउँछ कि, कुरो बुझ्नु न। ल सबैजनालाई ह्याप्पी दसैँ। अनि भ्लग चाहिँ यतितिर म टुङ्गाइदिन चाहन्छु है त।